आज यो विद्यालय माध्यमिक विद्यालय तुलसीपुर सेन्टरको 49औं वार्षिक उत्सव समारोहका श्रद्धेय सभाध्यक्षज्यू, यस कार्यक्रममा सहभागी भइरहनु भएको तुलसीपुर नगर शिक्षा समितिको संयोजकज्यू, यस विद्यालयका संस्थापकज्यूहरू, संस्थापकका परिवारजनका आदरणीय सदस्यज्यूहरू, विद्यालय व्यवस्थापन समितिका सम्पूर्ण वर्तमान र पूर्व पदाधिकारी तथा सदस्यज्यूहरू, यस माध्यमिक विद्यालयका प्रधानाध्यापक लगायत विभिन्न विद्यालयबाट पाल्नुहुने प्रधानाध्यापकज्यूहरू, अन्य विद्यालयका व्यवस्थापन समितिका अध्यक्षज्यूहरू, सम्पूर्ण शिक्षक गुरु गुरुआमाहरू, विद्यार्थी भाइ बहिनीहरू, पत्रकार मित्रहरू, अभिभावक बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरू, उपस्थित सम्पूर्ण महानुभावहरूमा म तुलसीपुर उपमहानगरपालिकाको तर्फबाट र मेरो आफ्नो तर्फबाट हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु, नमस्कार गर्न चाहन्छु। सर्वप्रथम त यो 49औं वार्षिक उत्सव समारोहको पूर्ण र भव्य सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। यस विद्यालयको स्थापना गरी शिक्षाको ज्योति फैलाउने काममा महत्त्वपूर्ण योगदान पुर्याउनुहुने सम्पूर्ण संस्थापकहरूप्रति हार्दिक नमन गर्न चाहन्छु, धन्यवाद व्यक्त गर्न चाहन्छु। र यो विद्यालय स्थापना गरेर हाम्रो बिचमा नरहनुभएका स्वर्गीय सम्पूर्ण संस्थापक सदस्यज्यूहरूलाई पनि म हार्दिक स्मरण गर्न चाहन्छु। उहाँहरूको त्यो उच्च योगदानको म मूल्याङ्कन गर्दै सम्मान प्रकट गर्न चाहन्छु। र यो विद्यालयका सन्दर्भमा विद्यालयका प्रधानाध्यापकज्यूले अगाडि जे कुरा तपाईँहरूको बिचमा हाम्रो बिचमा राख्नुभएको छ, म यस विद्यालयका व्यवस्थापन समितिका सम्पूर्ण पदाधिकारी सदस्यहरू र हामी सेन्टरका सम्पूर्ण प्रधानाध्यापक लगायत सम्पूर्ण शिक्षक शिक्षिका महानुभावहरू, विद्यार्थी भाइ बहिनीहरू, अभिभावकज्यूहरूलाई हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। तपाईँहरूले निरन्तर रूपमा यस विद्यालयको शैक्षिक, भौतिक र अन्य क्षेत्रको विकासमा जुन रूपले निरन्तर रूपमा क्रियाशील रहेर जुन सफलता प्राप्त गर्नुभएको छ, म तपाईँहरूलाई धेरै धेरै बधाई ज्ञापन गर्न चाहन्छु, धन्यवाद व्यक्त गर्न चाहन्छु। त्यसै गरिकन यहाँ भाइ बहिनीहरूले कलाका माध्यमबाट, गीतका माध्यमबाट, नाचका माध्यमबाट, खेलकुदका माध्यमबाट जुन अत्यन्त जीवन्त प्रस्तुत गर्नुभएको छ, म ती सबै भाइ बहिनीहरूलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। मैले विद्यार्थी भाइ बहिनीहरूले गरेको प्रोजेक्ट वर्कको रूपमा विभिन्न किसिमको विज्ञान र प्रविधिको जुन प्रदर्शनी गर्नुभयो, जुन आकर्षक ढङ्गले प्रस्तुत गर्नुभयो, म तपाईँहरूलाई पनि धन्यवाद व्यक्त गर्न चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु। शिक्षकको काम पढाउने सिकाउने मात्र होइन, आफैले पनि अभिनय गर्ने, आफैले पनि कार्यान्वयन गर्ने भन्दै शिक्षिका म्याडमहरूले जुन महत्त्वपूर्ण कला र नृत्य प्रस्तुत गर्नुभयो, म तपाईँहरूलाई पनि धन्यवाद व्यक्त गर्न चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु। मैले यहाँहरूको बिचमा बसेर अलि समय दिएर सबै कार्यक्रममा सहभागी हुन पर्ने हो, तर कार्यव्यस्तताको कारणले मेरो अर्को बैठकमा जानुपर्ने भएकोले म तपाईँहरूको बिचमा छिटै बिदा हुनका निम्ति मैले समय मागेँ। यो समय व्यवस्थापन गर्नुभयो। म आयोजक साथीहरूलाई, विद्यालय परिवारलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु। आज यो विद्यालय 49 वर्ष पार गर्दै गर्दा यो तुलसीपुरको एउटा स्थापित शैक्षिक संस्थाको रूपमा रहेको छ। यो विद्यालयले 49 वर्षसम्म आइपुग्दा जुन उकाली ओह्राली पार गर्दै यो शैक्षिक क्षेत्रको विकासका निम्ति जसरी आज यहाँ मेहनत गर्नुभएको छ, यो केवल एउटा शैक्षिक संस्था मात्र होइन, तुलसीपुरको, दाङको र नेपालको एउटा उत्कृष्ट शैक्षिक गन्तव्य स्थलको रूपमा यो शैक्षिक संस्था विकास भइरहेको छ। त्यसैले आउँदा दिनहरूमा अझ थप प्रगति गरोस्, म शुभकामना व्यक्त गर्न चाहन्छु। हामी तुलसीपुर उपमहानगरपालिकामा निर्वाचित भएदेखि नै हामीले तुलसीपुर क्षेत्रलाई नेपालको एउटा शैक्षिक हबका रूपमा, शैक्षिक केन्द्रका रूपमा विकास गर्ने, त्यति मात्र होइन, गुणात्मक शिक्षा मात्र होइन, साधारण शिक्षाबाट प्राविधिक शिक्षा, विज्ञान र प्रविधिमा आधारित शिक्षामा रूपान्तरण गर्ने, जीवन उपयोगी शिक्षा बनाउनेका हिसाबले जुन अभियान थाल्यौँ, त्यही अभियानको एउटा पाटोको रूपमा मावि सेन्टर रह्यो र मावि सेन्टरले आज आइटीमा, इलेक्ट्रिकल इन्जिनियरिङमा र अन्य विषयमा जसरी प्राविधिक शिक्षाको सुरुवात गरेको छ, त्यो सहकार्यका निम्ति तपाईँहरूलाई पनि म धन्यवाद व्यक्त गर्न चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु। आज यो मावि सेन्टर एउटा नमुना हो। आज तुलसीपुर उपमहानगरपालिकाभित्र सबै विद्यालयहरूलाई हामीले गुणस्तरीय शिक्षा र प्राविधिक शिक्षाको केन्द्र बनाउने, तुलसीपुर उपमहानगरपालिकालाई नेपालकै एउटा शैक्षिक गन्तव्य बनाउने अभियानका रूपमा अघि सारेका छौँ। र आज तपाईँहरूको बिचमा मलाई यो भन्दा खुसी लाग्छ, नेपालको ठुला शैक्षिक सहरहरूमध्येमा तुलसीपुर उपमहानगरपालिका एउटा शैक्षिक सहरका रूपमा स्थापित भएको छ। यहाँ पूर्व प्राथमिक कक्षादेखि पिएचडीसम्मको अध्ययन अध्यापन गर्ने, बाल कक्षादेखि विश्वविद्यालयसम्मको एउटा शिक्षाको केन्द्रबिन्दुको रूपमा रहेको छ। आज यो तुलसीपुर उपमहानगरपालिकाभित्र 60,000 बालबालिकाहरूले अध्ययन गर्छन्, पढ्छन् र नेपालमा आधाभन्दा बढी गाविसको जनसङ्ख्या 25,000 भन्दा कम रहेको छ, त्यसको सेरोफेरोमा रहेको छ। कतिपय गाउँपालिकाहरूको जनसङ्ख्याभन्दा यो तुलसीपुर उपमहानगरपालिकामा पढ्ने विद्यार्थी भाइ बहिनीहरूको सङ्ख्या धेरै रहेको छ र हामी चाहन्छौँ यो सङ्ख्या बढाएर 60,000बाट 1 लाख पुगोस् र यो नेपालकै मात्र होइन, अन्तर्राष्ट्रिय स्तरबाट अध्ययनको एउटा केन्द्र, पूर्वीय दर्शन, योग, आयुर्वेद, चिकित्सा, इन्जिनियरिङ र कला साहित्य सम्पूर्ण शिक्षाको एउटा जीवन उपयोगी शिक्षाको केन्द्रबिन्दुका रूपमा तुलसीपुरलाई स्थापित गर्ने हामीले अघि बढाएका छौँ। मैले यहाँ देखिरहेको छु मेरो गुरु शालिग्राम रजौरे, नारायण प्रसाद रजौरे, गोविन्द रजौरे, उहाँहरूको परिवारले जसरी यो तुलसीपुर क्षेत्रमा शिक्षाको विकास गर्नुभएको छ, आज हाम्रो समाजमा एउटा लोभपूर्ण समाजमा चाहिँ नि बढ्ने भइरहेको छ। आज सरकारी जग्गाहरू हस्तक्षेप गर्ने, जग्गाहरूमा चाहिँ नि आफ्नो स्वामित्व भए पनि नभए पनि बनाउने होडबाजी चलिरहँदाखेरि विद्यालयलाई स्थापना गर्ने, विद्यालयलाई जग्गा दान गर्ने दानवीरहरूले आज तुलसीपुर क्षेत्रमा जसरी विकास गरिदिनु भयो, त्यसबाट आज हामी आज टिकेर यहाँ आएका छौँ। मलाई धन्यवाद व्यक्त गर्न चाहन्छु यहाँ टिकाराम कडेलजी लगायतका जुन चाहिँ अक्षय कोष स्थापना गर्ने साथीहरू हुनुहुन्छ, जसले आफूले कमाएको दुई पैसालाई यो विद्यालयको शैक्षिक गुणस्तरका निम्ति शैक्षिक कोषको रूपमा खडा गरेर मद्दत गर्नुभएको छ। म तपाईँलाई धन्यवाद व्यक्त गर्न चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु र अपिल गर्न चाहन्छु सबै सहयोगी मनहरूलाई, सबै समाजसेवीहरूलाई, सबै अभिभावकहरूलाई तपाईँहरूले कमाएको थोरै अंश पनि शिक्षाको विकासमा चाहिँ योगदान गर्नका निम्ति तपाईँहरूले दिल ठुलो बनाउनुहोस्। मरेर लानु केही छैन। जन्मदा हामी नाङ्गै जन्म्यौँ, मरेर चितामा जल्दा अथवा चाहिँ एउटा चाहिँ अन्तिम संस्कार गर्दा नाङ्गै बनाएर हामी मरेर जाने हो। बाँचुन्जेल केही गरौँ, लोभ र लालचलाई त्यागौँ र शिक्षाको हिसाबले नवीनतम ढङ्गले यो दुनियाँको समस्या, विश्वको समस्या, मानव जातिको समस्या, ब्रह्माण्डको समस्या समाधान गर्नका निम्ति आजका यी भाइ बहिनीहरूलाई नवीनतम शिक्षा प्रणाली, नवीनतम ढङ्गको पठन पाठन र अनुसन्धानका माध्यमबाट शिक्षालाई प्रभावकारी, गुणस्तरीय, जीवन उपयोगी र समस्या समाधानको केन्द्रमा अघि बढाउँ भन्ने म अपिल गर्न चाहन्छु। मैले धेरै ठाउँमा भन्ने गरेको छु, तुलसीपुर उपमहानगरपालिकाले यो वर्षदेखि अझै हामीले सामुदायिक विद्यालयहरूको शैक्षिक गुणस्तर स्थापना सुधार गर्ने, सुदृढ गर्नका निम्ति तुलसीपुर उपमहानगरपालिकाका सबै माध्यमिक विद्यालयहरूमा हामीले शैक्षिक गुणस्तर मापनको चाहिँ अहिले काम भइरहेका छौँ। हामी सबै विद्यालयहरूलाई शिक्षाको गुणस्तरको अवस्था मापन गरेर आगामी दिनमा त्यसलाई नेपालको एक नम्बरको गुणस्तरीय शिक्षा दिने संस्थाको रूपमा विकास गर्ने अघि बढाउँछौँ। हामीले टिच फर नेपाल र अन्य सामाजिक सङ्घ संस्थाहरूसँग मिलेर विद्यार्थी भाइ बहिनीहरूको असर टेस्ट गरेका छौँ, अरू विषयहरू अपनाएका छौँ। त्यसैले अब आउने दिनहरूमा अझै यसलाई प्रभावकारी बनाउँदै शिक्षक, विद्यार्थी, अभिभावक र समुदाय मिलेर तुलसीपुरलाई शिक्षाको केन्द्रका रूपमा अघि विकास गरौँ, म यही अपिल गर्न चाहन्छु। र म जाँदा जाँदै तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, हामीले भनेका छौँ आगामी शैक्षिक क्षेत्रमा नेपालको संविधानले जुन परिलक्षित गरेको छ आधारभूत शिक्षालाई निःशुल्क गर्ने, हामीले भनिसकेका छौँ। अब कक्षा 8सम्म कसैले पनि कुनै पनि सामुदायिक विद्यालयहरूले शुल्क लिन पाइने छैन। शुल्क नलिकन पैसा नभएका बालबालिकाहरू पनि तपाईँहरूको विद्यालयमा पढ्न आउनुभयो भने तपाईँहरूले निःशुल्क रूपमा गुणस्तरीय रूपमा शिक्षा दिनुपर्छ। हामीले शिक्षा दिनका निम्ति त्यो व्यवस्था हामीले गर्नेछौँ। र यदि कसैले कुनै अभिभावकले छोराछोरी पढाउँदै गर्दाखेरि यो विद्यालयलाई केही दान दिन मन लाग्यो, विद्यालयमा कोष खडा गर्न चाहनुभयो भने त्यो उहाँहरूको स्वऐच्छिक कुरा हुनेछ। कसैलाई पनि बाध्यताकारी रूपमा फिस तोकेर, शुल्क तोकेर कक्षा 8सम्म कुनै पनि शुल्क उठाइने छैन। मावि सेन्टरले यो कुरालाई विगत वर्षदेखि कार्यान्वयनमा ल्याइसकेको छ। त्यसैले कक्षा 8सम्म अब कुनै शुल्क हामीले तोक्ने छैनौँ, कुनै चाहिँ के भन्दाखेरि फी तोकिने छैन। तर अभिभावकहरूले आफ्नो इच्छाले यो विद्यालयमा छात्रवृत्ति कोष स्थापना गर्न अथवा अन्य कुरामा सहयोग गर्नका निम्ति त्यो उहाँहरूको कुरा हुनेछ। तर पैसा नभएको बेला, पैसा नभएर कसैले पढ्न नपाउने अवस्थाको अन्त्य हामी गर्नेछौँ र त्यसका रूपमा हामी अघि बढेका छौँ। मैले सबै शिक्षाप्रेमी साथीहरूलाई अनुरोध पनि गर्न चाहन्छु, जसले यो स्कुलमा अभिभावक हुने मौका पाउनु भएको छैन, छात्र छात्रा पढाउन पाउनु भएको छैन भने पनि उहाँहरूले यो विद्यालयलाई वा तुलसीपुर उपमहानगरपालिकाको कुनै पनि शैक्षिक संस्थाहरूलाई शैक्षिक विकासमा योगदान पुर्याउन सक्नुहुन्छ। त्यस्तो रकमलाई हामीले शिक्षा विकास कोषका रूपमा हरेक विद्यालयमा चाहिँ कोष खडा गर्ने र त्यसका माध्यमबाट विद्यालयको भौतिक पूर्वाधार, शैक्षिक गुणस्तर, अतिरिक्त क्रियाकलापलाई अघि बढाएर जानेछौँ भन्ने कुरा पनि राख्न चाहन्छु। र अन्तमा मावि सेन्टरलाई फेरि पनि धन्यवाद। र आउँदो वर्ष चाहिँ स्वर्ण जयन्तीको अवसर परेको रहेछ। त्यो स्वर्ण जयन्तीलाई आज भव्य रूपमा मनाउने यसलाई एउटा साँच्चै मानकका रूपमा आज मावि सेन्टर जहाँ पुगेको छ, अझ यसले गति अघि बढाओस्। आज 1300 भन्दा बढी विद्यार्थी छन्। मैले हेड सरलाई सोधेको थिएँ, तपाईँ आउँदाखेरि कति थियो विद्यार्थी भन्दा 500को हाराहारीमा थिए भनेर उहाँहरूले भन्नुभएको छ। आज 500बाट 1300 विद्यार्थी जुन पुगेको छ, यसले सामुदायिक विद्यालयप्रति जनताको आस्था, विद्यार्थीको आस्था र चाहिँ आकर्षण बढेको यसले देखाउँछ। र भविष्यका दिनहरूमा अझ सामुदायिक विद्यालयलाई बढी विश्वासपूर्ण र भरोसाको केन्द्र बनाउँदै प्राविधिक र गुणात्मक शिक्षाको केन्द्र बनाउने योजना अघि बढाउँ। यो सबै क्रियाकलापमा तुलसीपुर उपमहानगरपालिकाको रूपमा, तुलसीपुर उपमहानगरपालिकाको नगर प्रमुखको हिसाबले, यो नगरको एउटा सचेत नागरिकको हिसाबले र उपमहानगरपालिका, प्रदेश सरकार र सङ्घीय सरकारको तर्फबाट हामीले बाचा गरेका छौँ। यो मुलुकको शैक्षिक गुणस्तर विकासका निम्ति कुनै कसुर बाँकी राखिँदैन। तपाईँहरूले योजना बनाउनुहोस्, तपाईँहरूले कार्ययोजना बनाउनुहोस्, तपाईँहरूको योजना र कार्ययोजनामा हामी साथ दिनेछौँ, त्यसलाई चाहिँ सफल बनाउन लाग्नेछौँ भन्ने म प्रतिबद्धता व्यक्त गर्दै फेरि एकपटक यहाँहरू सबैलाई धेरै धेरै बधाई र शुभकामना व्यक्त गर्दै आफ्नो भनाइ अन्त्य गर्छु। धन्यवाद, नमस्ते।